नमस्कार नारायण। विशेष गरी हरिबोधिनी एकादशी, हरि शब्दको अर्थ भगवान विष्णु भन्ने हुन्छ भने बुध धातुबाट बनेको बोधिनी शब्दको अर्थ विशेष गरी जागृत हुनु, निद्राबाट बिउजिनु भन्ने हुन्छ। तसर्थ हरिबोधिनी एकादशी भनेर यो एकादशीलाई तपाई हामी सबैजनाले बुझेका छौँ र ठुली एकादशीको रूपमा पनि यही एकादशीलाई मानेका छौँ। त यो एकादशीको अघिल्लो दिन के गर्नुपर्दछ र यो एकादशी कसरी मनाउनु पर्दछ र एकादशीको व्रत कुन दिन मान्नु पर्दछ र कसरी मनाउने, के के कुराहरू गर्नुपर्दछ, सामग्रीहरू के कस्ता कुराहरू जुटाउनु पर्दछ र विशेष गरी तुलसीको विवाह कहिले गर्ने हो र तुलसीको विवाह यसै एकादशीको दिन गर्नुपर्छ कि अथवा पछि गर्दा हुन्छ कि अथवा भनौँ न मासिक धर्मको कारणबाट रोकिएको छ भने कहिले गर्ने, जुठो सुतकले रोकिएको छ भने त्यसलाई कहिले गर्दा राम्रो हुन्छ, यी सम्पूर्ण जानकारी लिएर हजुरहरूको माझमा म उपस्थित भएको छु। तसर्थ यहाँहरूलाई हाम्रो भिडियो के कस्तो लागिरहेको छ, राम्रो लागिरहेको छ भने हजुरहरूले सबै माझ सेयर गरेर पुर्याइदिनुहोला र धेरैजनाले थाहा पाउनुहोस् र धेरैजनाले व्यवहारमा पनि उतार्नुहोला भन्ने यो शुभ इच्छा सहित, यो शुभ आशय सहित हामीले भिडियो बनाउने प्रयत्न गरेका छौँ। यहाँहरूले मनाइदिनु भएको छ, यहाँहरूले मन पराइदिनु भएको छ, यहाँहरूले अत्यन्त माया र प्रेम श्रद्धा गर्नुभएको छ र यसै अनुसार धेरै प्रश्नहरू पनि यहाँहरूका छन्। तसर्थ ती सम्पूर्ण प्रश्नहरूको उत्तर पनि यसै भिडियोको माध्यमबाट मैले लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। अन्तिमसम्म भिडियो हेर्न नभुल्नुहोला। भिडियो सकेसम्म म छोटो बनाउने प्रयत्न र प्रयास गर्नेछु। र असार 22 गते हरिशयनी एकादशीबाट, विशेष गरी त्यो हरिशयनी एकादशीबाट भगवान शयन गर्नुभएको छ र त्यो एकादशीदेखि आजसम्म भगवान शयन गरेर रहिरहनु भएको थियो। र अब हरिबोधिनी एकादशीबाट आजैका दिनबाट भगवान अब बिउजिनुहुन्छ, जागृत हुनुहुन्छ र यो जागरुक हुनुभएका भगवानले अब सम्पूर्ण चराचर जगतलाई निहाल्नुहुन्छ, कसले के गर्दैछ, के गरिरहेको छ। तसर्थ यस्ता भगवानलाई जागृत गराउनका निमित्त, भगवानलाई जागा गराउनका निमित्त र जागा भइसके पश्चात के के कर्महरू गरिन्छ, यी सबै कुराहरू आज म हजुरहरूलाई क्रमिक रूपमा बताउनेछु। सर्वप्रथम त भगवानलाई एकादशीको पूजा मार्फत हामीले प्रसन्न गराउने प्रयत्न हिजोका दिनहरूमा पनि गर्दै आएका छौँ र आजका दिनमा पनि त्यही क्रमलाई निरन्तरता दिनेछौँ। र सबैभन्दा अगाडि अघिल्लो दिन हामी उपवास बस्नुपर्दछ र उपवास बस्ने दिन 2082 साल कार्तिक महिनाको 14 गते शुक्रबारको दिन रहेको छ भने सन् 2025 को अक्टोबर 31 तारिकको दिन चोखो, शुद्ध र पवित्र बस्नुपर्ने दिन रहेको छ। यो दिन एकादशीको व्रत बस्नुपर्ने भएको कारणले गर्दा शुद्ध कुराहरू फलाहार लिन सक्नुभयो, एक छाकी व्रत बस्न सक्नुभयो र अपवित्र र दोमन भएका सम्पूर्ण कुराहरूलाई त्यागेर शुद्ध र पवित्र भएर एक छाक भोजन गरेर यो एक छाकी अर्थात् एकादशीको अघिल्लो दिनलाई हामीले मनाउँदछौँ। र यसरी शुद्ध पवित्र बसेको दिन हामीले सकेसम्म लसुन प्याज पनि नखानु राम्रो हुन्छ, सकेसम्म खानु हुँदैन। र अब भनौँ न अन्य प्राणीहरूको हत्या हिंसा आदि इत्यादि कर्महरू पनि गर्नु हुँदैन। र हत्या हिंसा गर्दा कसैले गरेको छ भने त्यस स्थानबाट आफू अलग्गै बस्नुपर्दछ अथवा आफू टाढै अलग्गै रहँदा राम्रो हुन्छ। र यो व्रत उपवासको समय भएको कारणले गर्दा कसैलाई होच्याउने, कसैलाई तल खसाल्ने जस्ता यी गलत आचरणहरू पनि हामीले व्यवहारमा उतार्नु हुँदैन। र विशेष गरी मन, वचन र वाणीबाट कसैलाई पनि हामीले चोट पुर्याउनु हुँदैन। आफ्नो शरीरबाट पनि कसैलाई चोट हुने अथवा कसैलाई दुःख पुग्ने कामहरू गर्नु हुँदैन। तसर्थ यी कुराहरूलाई हजुर सबैजनाले मनन गर्नुहोला, बुझ्नुहोला र यति कुरा विचार गर्नुभयो, बुझ्नुभयो भने धेरै कुरा हजुरहरूलाई उपवासको विषयमा राम्रोसँग ज्ञान रहेको अनुभव गर्न सक्नुहुनेछ। तसर्थ यो उपवासको दिन यिनै कुराहरूलाई विशेष गरी ख्याल गरेर अगाडि बढ्नुभयो भने अति राम्रो हुन्छ। र अब भोलिपल्ट बिहान सबेरै उठ्ने ब्रह्म मुहुर्तको समय छ, जहाँ सूर्य उदयभन्दा 48 मिनेट अगाडि नै उठेर आफ्नो स्नान आदि शौच कर्मलाई गर्ने। हजुरहरूले शौच कर्म भनेको पवित्र हुने कर्म हुन्छ, जुन हाम्रो शरीरका भित्र रहेका मलमूत्रलाई त्याग्ने कर्मदेखि लिएर शरीरलाई स्नान गरेर शुद्ध बनाउने कर्म शौच कर्मभित्र पर्दछ। शौचाचार विहीनस्य समस्ता निष्फला क्रिया, शौच बिना पवित्रताले रहित भएर गरिएको कर्मको कुनै पनि फल पाइँदैन। तसर्थ यहाँहरूलाई यो अवगत होस्, शौच भनेको सबैभन्दा ठूलो कर्म हो र यो शौचाचार कर्मद्वारा हामी पवित्र भइसके पश्चात अब हामीले स्नान आदि चाहिँ कहाँ गर्ने गुरु, कसरी पवित्र हुने भन्नुहुन्छ भने स्नानका धेरै प्रकारहरू छन्। त्यसमध्ये ती प्रसङ्गहरू हजुरहरू बिरामी हुनुहुन्छ भने मानसिक स्नान गर्नुहोला। हे भगवान, मैले अब मनमा नै स्नान गरेँ, गङ्गा नदीको जल लिएर आएर स्नान गरेँ भनेर यसरी मानसिक स्नान गरेर पनि बिरामी हुनुभएका मान्छेहरूले पूर्ण फल प्राप्त गर्न सक्नुहुन्छ। मानसिक स्नान गर्ने र अलिकति ठिक्क मनतातो पानीले आफ्नो फेसलाई सफा गर्ने अथवा अनुहारलाई धुने र सामान्यतया हात अलिअलि पखाल्ने र खुट्टालाई अलिकति जलले सेचन गरिदिनु भयो र मानसिक स्नान गर्नुभयो भने व्रत बसेको बराबर पुण्य तपाईलाई प्राप्त हुनेछ। र यदि तपाईँ भनौँ न भगवती आमाको एकादशी माताको चाहिँ व्रत बस्न चाहनुहुन्छ भने अब हजुरले बिरामी हुनुभएको अवस्थामा यसरी स्नान गर्न सक्नुभयो र हजुरलाई भनौँ न बिरामी सिरामी केही छैन, नुहाएर स्नान गरेर आनन्दसँग म व्रत बस्न चाहन्छु भन्ने यस्तो भाव छ भने नजिकै रहेको धारोमा गएर स्नान गर्न सक्नुहुन्छ, नजिकै रहेको कुवामा गएर स्नान गर्न सक्नुहुन्छ र नजिकै रहेको नदी तलाउ आदिमा गएर समेत हजुरले स्नान गर्न सक्नुहुन्छ। खोला नाला कोशीका किनारहरूमा गएर पनि स्नान गरेर आफ्नो शरीरलाई शुद्ध बनाउन सक्नुहुन्छ। अब यो सम्भव छैन किनभने हामी सहरमा बसेका छौँ, टाढा गाउँतिर बस्दा यो सम्भव हुन्थ्यो, तर अब सहरको अवस्था के छ भन्दा नदीको पानी हाम्रै घरको धारामा आउँछ। तसर्थ घरको धारामा नै शुद्ध नदीको स्मरण गरेर हामीले स्नान गरेर पवित्र बन्न सक्दछौँ। तसर्थ देश विदेश जहाँसुकै भए पनि बागमती नदीको स्मरण गर्नुहोला, कौशिकी नदीको स्मरण गर्नुहोला र यसरी हाम्रै नेपालका शुद्ध नदीहरूको स्मरण गरेर काली गण्डकी माताको स्मरण गरेर नुहाउनु भयो भने अवश्य पनि त्यो स्नानको फल तपाईलाई परिपूर्ण फल प्राप्त हुनेछ। यसरी स्नान गरेर शौच कर्म पवित्र भइसके पश्चात अब हजुरहरूले सदा झैँ नित्य कर्महरू, आफ्नो पूजनका कर्महरू भए नित्य रूपमा गरिआएका सबै देवी देवता जुन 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 इष्ट मान्नु भएको छ तिनै इष्ट भगवानलाई मानेर पूजन गर्नुपर्ने सबै कार्यलाई सम्पादन गर्नुहोला र गायत्री आदिको उपासना आदि कर्महरूलाई पनि परिपूर्ण गर्नुहोला। र यसरी गरिसके पश्चात अब शुद्ध भएर अति पवित्र भावना लिएर तुलसी माताको अगाडि गएर अब यहाँ चाहिँ अलिकति विशेष प्रसङ्ग रहेको छ। आज तुलसीको विवाह पनि गर्नुपर्ने भएको कारणले गर्दा अघिल्लो दिन भनेको 14 गते जुन उपवास बसिन्छ त्यो उपवास बसेकै दिन हजुरहरू सबैजनाले तुलसी मठलाई गाईको गोबरले लिपपोत गरेर रातो माटो आदिले पनि लिपपोत गरेर शुद्ध र पवित्र बनाउनुहोला। जहाँ भनौँ न निगालका लिङ्गहरू भनिन्छ, निगालो जुन पूर्वतर्फ 3वटा र अन्य दिशामा गरी जम्मा जम्मी हामीले 5वटा निगालोहरू गाड्दछौँ र त्यो गाडेर एउटा विवाहको मण्डप जस्तै मण्डप बनाउँदछौँ र माथि लगेर बाँधिदिन्छौँ। त्यो बाँधेर हामी त्यसमा फुलका मालाहरूद्वारा अत्यन्त सुसज्जित हुने तरिकाले सजाउँछौँ र यसरी तुलसी मठलाई सुसज्जित बनाउनुहोला। यो अघिल्लो दिनकै काम भयो। र त्यसपछि गएर त्यहाँ अनेक प्रकारका तोरणहरू टाङ्न सक्नुभयो, हरेक कुराहरू छन् जसले तुलसी मातालाई एकदमै धपक्क बलेको जस्तो बनाओस्। र यसरी मण्डप तयारी गर्नुहोला अघिल्लो दिनै निगालो आदि हालेर। र अब त्यति मण्डप तयारी भइसके पश्चात अति शुद्ध भावना लिएर चन्दन फुल जो सदा हामीले एकादशीमा पूजा गर्थ्यौँ त्यस्तै सामग्रीहरू तयारी गर्नुहोला, पञ्चामृतले सहित भएका सामग्रीहरू। र त्यसपछि हजुर गएर अब शालिग्राम भगवानलाई पनि अलग्गसँग एक स्थानमा स्थापना गर्नुहोला र स्थापना गरिसके पश्चात शालिग्रामलाई जलले नुहाइदिनुहोला र जलले नुहाइसके पश्चात अब तुलसी मातालाई पनि जलले नुहाइदिनुहोला। नुहाइसके पश्चात अब एकादशीको स्मरण गरेर हरिबोधिनी अर्थात् ठुली एकादशी हैन, हरि सहिनी एकादशीबाट सुत्नुभएका भगवानलाई आज हामी जागरुक गराउँदैछौँ। आज हामी भगवान हजुर उठ्नुहोस् भनेर बिउझाउँदैछौँ र भगवान आज बिउजनुहुनेछ। तसर्थ यस्तो दिव्य तरिकाले अब हजुरहरूले सबै सरसामग्री तयारी गरी पश्चात दियो, कलश र गणेशको स्थापना गर्नुहोला। सर्वप्रथम दियोको पूजा गर्नुहोला, त्यसपछि कलशको पूजा गर्नुहोला र अनि गणेश भगवानको पूजा गरिसके पश्चात अब एकादशी भगवान जो विष्णुलाई स्थापना गरेर आनन्दसँग भगवान विष्णुको पूजा गर्नुहोला र हे भगवान हजुर प्रसन्न हुनुहोस्, आजबाट हजुर बिउजनु भएको छ। अब हजुर बिउजिसके पश्चात हामीले गरेका सम्पूर्ण दुःखहरू, कष्टहरू, कतिपय कर्महरू गलत छन् भने सबै गलत कर्महरूलाई पनि हजुरकै माझमा हामी अर्पण गर्दछौँ। प्रभु अब हजुरले क्षमा दिनुहोस्। यसरी हामीले पुकार पनि गर्न सक्दछौँ भगवानसँग र यसरी पुकार गरेर पुष्पाञ्जलीका मन्त्रहरू पढेर भगवानलाई हामी चढाइदिन्छौँ र त्यसपछि तुलसीको पनि पूजा गर्छौँ। आवाहनम, आसनम, पाद्यम, अर्घ्यम, आचमनीयम, पञ्चामृतम आदि षोडशोपचारले पूजन गरेर तुलसीलाई सम्पूर्ण सामग्रीहरू चढाएर भगवान विष्णुसँग विवाह गराएको स्मरण गर्दै संकल्प गरेर भगवान विष्णु र तुलसीको विवाह धुमधामसँग गर्ने चलन रहेको छ। हजुरहरूले अब विभिन्न प्रकारका मालाहरू भगवान विष्णु र तुलसीलाई लगाइदिनुहोला, सिन्दुर आदि तुलसीलाई चढाइदिनुहोला। यसरी भगवान विष्णु र तुलसीको विवाहलाई दिव्य रूपसँग मनाउनुहोला धुमधामसँग। र अब धेरैजनाले गुरुहरूलाई बोलाएर हवन होमादि पनि गर्नुहोला, किनभने अत्यन्त शुद्ध पवित्र गाईको घिउ जुन छ त्यो घिउबाट तुलसीलाई हवन गर्नाले शुद्ध जौ, हेर्नुहोस् है अहिले बजारमा पाइने घिउहरू होइन, अति शुद्ध पवित्र लिएर आउनुहोला। सकेसम्म बजारमा पाउने केमिकल युक्त त्यस्ता घिउहरूले हजुरको स्वास्थ्यमा पनि हानि गर्छ र हवन गर्ने गुरुको स्वास्थ्यमा पनि हानि गर्छ। तसर्थ अलि विचार पुर्याउनुहोला, सकेसम्म चोखो र राम्रो घिउ खोज्ने प्रयास गर्नुहोला। र यसरी घिउ र चरुमा के के कुराहरू हाल्ने गुरु भनेर धेरैजनाले सोध्नु भएको छ। सकेसम्म चामल नहाल्ने, चामल नहालेकै राम्रो हुन्छ। त्यसमा तिल र जौ, शुद्ध तिल र जौ मात्र राखिदिनुहोला र शुद्ध तिल र जौ सफासँग केलाएर यसरी राखिदिनुहोला। अरू फलफुलहरू हजुरले मिसाउन सक्नुभयो, त्यसमा काजु किसमिस आदि पनि केही म मिलाउँछु भन्न हजुरले पाउनुभयो, नरिवल आदि पनि हाल्न सक्नुभयो। यिनै कुराहरूद्वारा चरु बनाएर ओम तुलसी राधा दामोदराभ्याम स्वाहा भनेर यसरी हवन गर्नुहोला। यो हवनबाट पनि तुलसी र राधा भगवान प्रसन्न हुने हुनेछ, राधाका भगवान दामोदर अति प्रसन्न हुनुहुनेछ। तसर्थ यसरी हवन आदि गरेर अनि अन्तिममा आरती, पुष्पाञ्जली, दक्षिणा संकल्प आदि गर्दै कार्यलाई परिपूर्ण गर्नुभयो भने अति राम्रो हुनेछ। छुटेका व्रतहरू जति पनि एकादशीका हामी सबै व्यस्त भएर लिन सकेनौँ, ती एकादशीको समेत फल भगवान नारायणले प्रदान गर्नुहुनेछ, हरि भगवानले प्रदान गर्नुहुनेछ। तसर्थ यस्तो दिव्य तरिकाले तुलसीको धुमधामसँग विवाह गराउनुहोला। सबैजनाले तुलसी लगाउनु भएको छ। घरमा बसेर गुरु नआउनु भएको खण्डमा पनि आफैले यथासम्भव सामग्रीहरूद्वारा भावद्वारा भगवती आमा हजुरको मैले शालिग्राम भगवानसँग विवाह गराएँ भन्ने यो स्मरण गरेर शालिग्राम र तुलसीको पूजा गर्नुहोला। हरिबोधिनी एकादशीको स्मरण गर्नुहोला र यसरी ठुली एकादशीको रूपमा पूजन गर्नुभए पश्चात तपाईँको कार्य गुरु नभए पनि सम्भव हुन्छ, सिद्ध हुन्छ। र थोरै मकलमा आगो बालेर त्यसमा घिउ र चरुको हवन दिनुहोला। यसरी तुलसी राधा भगवानको स्मरण गरेर तुलसी र राधा दामोदर भगवानलाई सम्झेर हवन गरिदिनुहोला।
र मन्त्र तुलसी दामोदराभ्याम स्वाहा भनेर यसरी दुई वचनको प्रयोग गरेर हवन दिनुहोला। यसरी हवन गर्नाले तुलसी माता प्रसन्न हुनुहुनेछ र तपाईले सोच्नु भएको चाहनु भएको सम्पूर्ण कार्यमा तपाईलाई सफलता मिल्नेछ। र आजैका दिन नवान्न प्राशन पनि गरिन्छ। नवान्न भनेको सबैले धान भित्राउनु भएको हुन्छ, त्यो धानलाई कुटेर त्यसको पवित्र चामल जुन हुन्छ, पहिलो चामल जुन भनौँ न निक्लिएको, त्यो चामलबाट दही र चामल हालिन्छ। त्यसमा विभिन्न प्रकारका अन्य कुराहरू पनि हालेर हामीले त्यसलाई रिहाल्छौँ, मोल्छौँ चम्चाले र मोलेर नवान्न भनौँ यी कुराहरू चाहिँ एउटा प्लेटमा अथवा एउटा शुद्ध दुनामा राखेर चाहिँ तुलसीलाई र भगवानलाई अर्पण गर्दै त्यो नवान्न प्रसादको रूपमा पनि ग्रहण गर्ने चलन घर घरमा रहेको छ। तसर्थ यसरी तुलसी माताको पूजन गर्नुहोला, यसरी तुलसीको विवाह गर्नुहोला। धेरै स्थानमा त अझ धुमधामसँग विवाह हुन्छ, बाजा गाजा पञ्चे बाजा सहित धुमधामसँग विवाह हुन्छ र विवाह गरेर यसरी नदी तार्ने चलन पनि रहेको देख्न पाइन्छ। फुलद्वारा वारपार बनाइन्छ। यसले गर्दा चाहिँ हामीलाई पछि मृत्यु पश्चात पनि भगवत लोक प्राप्त हुन्छ, वैतरणी नदीमा पर्नु पर्दैन भन्ने यो प्रचलन रहेको पाउन सकिन्छ। तसर्थ यसरी तुलसीको विवाह गराएर धुमधामसँग भगवानलाई स्मरण गरेर सम्झेर मठ मन्दिरमा गएर घुमाएर नदी तार्ने प्रचलन पनि रहेको छ। त्यो आफ्नो चलन चल्ती अनुसार हजुरहरूले गर्नुहोला। हजुरले चाहे गणेश भगवानलाई इष्ट मान्नु भएको होस्, चाहे शिव भगवानलाई इष्ट मान्नु भएको होस्, चाहे विष्णु भगवानलाई, चाहे सूर्य भगवानलाई, चाहे देवीलाई इष्ट मान्नु भएको होस्, जति पनि हामी सनातनी ओंकार परिवारहरू छौँ, हामी सबैको महान पर्वको रूपमा रहेको यो हरिबोधिनी एकादशीको उत्सव सबैजनाले मनाउनुहोला। र विशेष गरी अब मासिक धर्मको कारणले गर्दा हजुरहरूले कतिजनाले यो तुलसीको व्रत बस्न पाउनु भएको छैन र कतिजनाको पाँचौं दिनको दिन आज चलिरहेको छ भने 4 दिनसम्म चाहिँ पूजा गर्नु भएन। पाँचौं दिनको दिन नुहाए पश्चात हाम्रो चलन अनुसार शुद्ध भएर पूजा गर्ने अधिकार हामीलाई प्राप्त हुन्छ भन्ने हाम्रो चलन चलेर आएको छ। तसर्थ यही चलन अनुसार हजुरहरूले पाँचौं दिनको दिन नुहाइसके पश्चात यी कर्महरू गर्न सक्नुहुनेछ। र जसको जुठो सुतकले रोकिएको छ, जब जुठो सुतक खुल्दछ, खुलिसके पश्चात भनौँ 10 रात्रि बितिसके पश्चात हजुरहरूले गर्न सक्नुहुन्छ। र यदि घर परिवारमा भनौँ न आफ्नै भित्र कोही बित्नु भएको छ भने 13 दिने दाजुभाइ अथवा 45 दिने दाजुभाइ को बित्नु भएको छ, त्यो अनुसार हजुरहरूले आफ्नो गुरुहरूसँग सल्लाह गरेर व्रत उपवास गर्नुहोला। र सामान्यतया 10 रात्रि कटे पश्चात सुतक लाग्दैन। तसर्थ 10 रात्रि कटिसके पश्चात हजुरहरूले आफ्नो कुल परम्परा अनुसार तुलसी आमाको पूजा, व्रत र विवाह गराउन सक्नुहुनेछ। यसरी विवाह गराउनाले तुलसी माता प्रसन्न हुनुहुनेछ, घर घरमा तुलसीको कृपा वर्षनेछ र सम्पूर्ण रोग व्याधिहरू निवारण भएर जानेछन्। तसर्थ आजैका दिन अति पवित्र दिन भएको कारणले गर्दा हजुरहरूले विशेष गरी व्रत लिनु पनि राम्रो मानिन्छ। शनिबार परेको छ, शनिको दशाले शनिको दोषबाट कामहरूमा विघ्न भएको छ भने पनि यो शनिबारको दिन गरिएको तुलसी आमाको विवाहको प्रतापले हजुरहरूको सम्पूर्ण कार्यमा सफलता मिल्नेछ। जसको सन्तान भएका छैनन् भने आजैका दिन संकल्प गरेर तुलसी माता हजुरलाई मैले भनौँ न हुर्काए, बढाए र ठुली बनाए, आज भगवान विष्णुलाई म कन्यादान हजुरको गराइदिन्छु भनेर यसरी कन्यादान दिनाले पनि राहु केतु जनित दोषबाट निवारण भएर सन्तानको लाभ हुनेछ। यो ज्योतिषशास्त्र अन्तर्गत पनि हजुरहरूलाई मैले जानकारी गराएँ। र त्यसरी आज अति राम्रो दिन, अब बिस्तार यो चतुर्मासाको व्रत पनि समाप्ति हुँदैछ। र चतुर्मासाको व्रत सुरुवात कहिलेबाट भएको थियो भने आषाढको 23 गतेबाट सुरुवात भएको थियो यो चतुर्मासाको व्रत। र विशेष गरी अब कार्तिकको 19 गते पूर्णिमाको दिन चतुर्मासाको व्रत पनि समाप्ति हुँदैछ। तसर्थ हजुरहरूले अब यो धेरै समयसम्म गर्नुभएको जति पनि काम छ, व्रत छ, त्यो सबै व्रतको परिपूर्ण होस् भनेर तुलसी आमाको यसरी पूजन गर्नुहोला। र अब विशेष गरी नवान्न प्राशन गर्ने मन्त्र म हजुरहरूलाई यहाँ बताइदिन्छु। प्राश्निया दधि संयुक्तम नवम विप्राभिमन्त्रितम गृहीत्वा ब्राह्मणानुज्ञां सदधि प्राशयेन नवम। यसरी यहाँ लेखिएको छ। यो कुरा म त्यहाँ स्क्रिनमा हजुरहरूलाई राखिदिने पनि छु र यसरी उच्चारण गरेर त्यो नवान्न हजुरहरूले भोजन गर्न सक्नुहुन्छ। र विशेष अब अझ भिडियो, विशेष भिडियो अझ पनि म बनाउने हजुरहरू माझ विशेष प्रण गर्दै आजको यो विशेष हरि शयनी एकादशीबाट शुभारम्भ भएको हरिबोधिनी एकादशीसम्मको के कस्ता कुराहरू रहेका छन् सामान्य रूपमा मैले हजुरहरूमाझ जानकारी गराएँ र यिनै जानकारीका साथमा म आज यो कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्कार, नारायण। यहाँहरूको दिन शुभ रहोस् र यो ठुली एकादशीको सबैमा शुभकामना।